गोविन्द बोहरा ब्रह्माण्डजी, स्वागत छ यहाँलाई PNP खबर.com मा।
धन्यवाद, नमस्कार।
अब सरकारले नक्सा जारी गरे पछाडि हामी पहिलो पटक बोल्दैछौँ, के छ सरकारले नक्सा त जारी गरेर देखायो, कस्तो लागिरहेछ?
यो स्वागत गर्नुपर्छ हामीले। सरकारले जे होस् ढिलै भए पनि एउटा निर्णय गरेको छ। काम त अब यो निर्णयपछि हुने हो, यसको चाहिँ हामीले स्वागत गर्छौँ।
स्वागत गर्न नपाउँदै, हामीले अलिकति पनि खुसियाली बाँड्न नपाउँदै यति बेला त भारतबाट फेरि अर्को रणनीति सुरु भयो भन्ने भित्रभित्र सुनिन्छ नि सर।
यो स्वाभाविक हो। भारतलाई पछिल्लो चिन्ता के आयो भने भारतले नेपालमा सूक्ष्म व्यवस्थापन गर्थ्यो, त्यो छोडेको करिब करिब 3-4 वर्ष भएको थियो। हाम्रो संविधान जारी भइसकेपछि भारतले चाहिँ बिस्तारै नेपालमा चाहिँ प्रत्यक्ष हस्तक्षेप गर्नलाई छोडेको थियो। तर त्यो चाहिँ भारतकै लागि पछिल्लो त्यहीँको चाहिँ बुद्धिजीवीहरू पत्रकारहरूको कुराकानी अनुसार भारतले नेपालमा सूक्ष्म व्यवस्थापन गर्न छोड्नुको कारण चाहिँ चीन प्रवेश पायो, चीनलाई हामीले चाहिँ स्पेस दियौँ भन्ने भारतले एक किसिमको संश्लेषण गरेको देखिन्छ। अब यस अर्थमा कूटनीतिक व्यक्तिहरू चाहिँ अब नेपालमा पठाएर पुनः त्यसलाई चाहिँ के हो भनेर बुझ्ने कोसिस जो भारतले गरेको छ, यो त्यति नौलो विषय होइन।
भारतको आरोप के ठिक हो गोविन्दजी? भारतले लगाएको जुन आरोप छ चाइना युजेस नेपाल भनेर, र पछिल्लो समय जुन देखिएको थियो राजदूतको, चिनिया राजदूतको एउटा जस्तो खालको एउटा उहाँ प्रत्यक्ष राजनीतिमा एउटा हस्तक्षेपकारी भूमिका देख्नु भएको थियो, अथवा भनौँ पार्टीभित्रको अन्तर विरोधलाई चाहिँ मिलाउनको लागि उहाँ लाग्नु भएको थियो होइन। यसले के बुझ्न सक्छौँ हामी कि नेपाल अहिले चाइनातर्फ धेरै नै ढल्किसकेको हो र चाइनाले चाहिँ नेपालको राजनीतिमा चाहिँ माइक्रो म्यानेजमेन्ट गर्न थालेको हो?
अब चीनको डिप्लोमेसीले चाहिँ सिधै माइक्रो म्यानेजमेन्ट गर्ने भनेर त भन्दैन, तर त्यो देखिएको चाहिँ हो। र भारतले चाहिँ नेपाल मामिलामा लचक बनिरहँदा यहाँ राजनीतिक रूपमा चाहिँ उसले सम्बन्ध गाँस्ने प्रयत्न गरिरहँदाखेरि चीन पछाडि जो नेपालमा प्रवेश गर्यो, यो विषय चाहिँ हो। र भारतको एउटा कुरा चाहिँ के होइन भने हाम्रो पछिल्लो चरण लिम्पियाधुराको जो विषय आयो, चीनले उकासेको भन्ने कुरा चाहिँ होइन, तर नेपालमा चाहिँ अस्थिरता बढेको कारणले गर्दा चीनले चाहिँ झन् आफूलाई खतरा महसुस गरेको कारणले यहाँ चाहिँ उसले प्रत्यक्ष रूपमा चासो देखाएको चाहिँ हो।
चिनको चासो छ, तर चिनकै बहकाउमा लागेर आफ्नो देशको नक्सा जारी गरे चाहिँ होइन।
होइन, यो त भन्न मिलेन, यो त भारतले नै यो चाहिँ स्वीकारेको जस्तो पनि बुझिन्छ। जस्तो भारतकै कतिपय चाहिँ वरिष्ठ पत्रकारहरू अब एसडी मुनिदेखि लिएर त्यहाँको चाहिँ पूर्व सैनिक प्रमुख अशोक मेहताजीको कुराहरू, आनन्द स्वरूप वर्माको कुराकानी अनुसार त त्यो भारतले नेपालप्रति जो कदम पहिला चालेको थियो त्यसको चाहिँ प्रत्युत्पादक फल आइसकेपछि नेपालले चाहिँ त्यो कुरालाई उनीहरूले भारतले चाहिँ एकदम नराम्रो तरिकाले लियो, यो हाम्रै लागि खतरा भयो भनेर भारतबाटै जो कुराकानी आयो त्यो चाहिँ होइन। त्यसकारण यो नेपालको लागि चाहिँ निकै राम्रो कुराकानी हामीले भयो।
तपाईँ हामीले आकलन गरे जस्तै नेपालले आफ्नो नक्सा सार्वजनिक गरिसकेपछि भारतले फेरि पनि उसको सबैभन्दा सजिलो अनि सबैभन्दा दह्रो अस्त्र नाकाबन्दी लगाउँछ भन्ने सोच थियो, तर त्यो नभइकन अहिले एकदमै कूटनीतिक तरिकाले भित्रभित्रै ग्रान्ड डिजाइनमा फसेको भन्ने कुराहरू त आकलन भइरहेछन् होइन। अब के हुन सक्छ? के सरकार ढल्न सक्छ? केपी ओलीको सरकार ढल्न सक्छ?
अब सम्भावना सबभन्दा खतराको खेल के आयो भने एमसिसीको कुराकानी जोडिया छ। अहिलेका प्रधानमन्त्रीज्यूले जसरी पनि एमसिसी पास गर्छु भन्ने हिसाबले अस्ति संशोधन के अरे हाम्रो संसदमा चाहिँ जो सम्बोधन गर्नुभयो,
हजुर,
यो विषयले चाहिँ हामीले के आकलन गर्न सक्छौँ भने चीन र भारत यो विषयमा सबभन्दा बढी सशङ्कित भएको कुरा हामीले अनुमान लगाउन सक्छौँ। र अब भारतको लागि पनि यदि यो एमसिसी पास भएको खण्डमा दूरगामी असर देखेको हुनाले अब अहिलेका प्रधानमन्त्रीज्यूको जो अभिव्यक्ति छ यो भारतको लागि पनि डरलाग्दो भयो, चीनको लागि पनि डरलाग्दो भयो। अब यो चाहिँ के हुन्छ हामीले भन्न सक्दैनौँ। यदि प्रधानमन्त्री जसरी हुन्छ एमसिसी पास गर्नेतिर लाग्नुभयो भनेदेखि चाहिँ सरकारको समीकरण बदलिन सक्छ।
तर चीन त एमसिसीको पक्षमा चाहिँ तटस्थ रहेको भन्ने कुरा त थाहा भयो नि। चीनको राजदूतले चाहिँ यो नेपालको कुरा हो, नेपालले पास गरे गर्छ, नगरे हामीलाई सरकारको विषय होइन भनेर प्रष्ट रूपमा बोलिसकेको छ नि त।
चीनले चाहिँ उसको जो एउटा कुटनीति छ त्यो कुटनीति अहिलेसम्म तलमाथि गरेको पाइएको छैन। यद्यपि पछिल्लो चरण हाम्रो प्रधानमन्त्रीज्यूलाई भेटेको कुरा, विपक्षी दलका नेताहरूलाई चाहिँ चिनिया राजदूतले भेट्नुभएको कुरा अलिकति बढी आएको हो। अब चीनले सिधै भन्दैन, तर सबभन्दा डर त नेपाललाई भन्दा पनि एमसिसी चीन र भारतको लागि हो। पहिलो खतरा एमसिसी चीनको लागि, दोस्रो भारतको लागि भएको हुनाले चीनले चाहिँ भन्ने नै कूटनीतिक भाषाबाट भन्ने हो, यो चीनको लागि सबभन्दा खतरा भनेर उसले महसुस गरिसकेको कुरा मान्नुपर्छ।
अब त्यसो भए नेपालभित्र तपाईँले षड्यन्त्रको गन्ध पाउनु भएको छ
षड्यन्त्र भनेको हामी चीन र भारतको असुरक्षा नेपालबाट हुने स्थितिमा चाहिँ स्वाभाविक रूपमा चीन र भारतले पछिल्लो चरण खेल्ने स्थिति चाहिँ आउँछ।
राजनीतिमा?
पहिला चाहिँ भारतले जो नेपालमा खेल्थ्यो उसले त्यसलाई मिनिमाइज गर्दै लिएर गएको, यहाँ चाहिँ रहेका संरचनाहरूलाई पनि कटौती गर्दै लिएर गएको हामीलाई थाहा छ। र अब यहाँ त्यसको जगमा चाहिँ पश्चिमाहरू झन् बलियो हुँदै गएको स्थितिमा चाहिँ चीन र भारतले यहाँ अहिले प्रत्यक्ष हस्तक्षेप त गरेको छैन, अघोषित रूपले हस्तक्षेप गरिरहेको कुरालाई त हामीले कसरी नकार्न सक्छौँ?
38,000 नेपालीहरू भारतीय दूतावासबाट तलब खान्छन् भनेर एकजनाले सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको थियो, यसमा केही सत्यता छ सर?
यो पुरानो हो, तर भारतमा चाहिँ अहिले पछिल्लो चरणको बीजेपीको जो पोजिसन छ उसले त्यो संरचना कटौती गर्दै लगेको भन्ने कुरा चाहिँ हामीले र राजनीतिक
अहिलेको समयमा तपाईँको आकलनमा कति होलान्?
मैले ठ्याक्कै सङ्ख्याकै हिसाबले त त्यसरी भन्न सक्दिनँ, तर सूक्ष्म व्यवस्थापन नेपालमा लामो समयदेखि जो भारतले गर्दै आएको थियो त्यो सूक्ष्म व्यवस्थापन भनेको त उनीहरूकै कर्मचारी, उनीहरूकै संरचना अन्तर्गत यहाँ काम हुँदै आएको हो। त्यो चाहिँ मलाई लाग्छ 40% भन्दा बढी कटौती भएको छ,
भनेपछि अझै पनि दसौँ हजारको हाराहारीमा छन्।
त्यो चाहिँ सहजै भन्न सकिन्छ। एभरेज हामीले हाम्रो नारायणमान विश्वजीले पनि भन्नुभयो हो, उहाँले 22,000 भन्नुहुन्थ्यो। हामीले अनुमान गर्न सक्छौँ 15 देखि 20,000 को हाराहारीमा नेपालमा चाहिँ उनीहरूका एजेन्सीहरू सक्रिय छन्, उनीहरूका व्यक्तिहरू सक्रिय छन् कुरा चाहिँ हामीले अनुमान लाउन सक्छौँ।
अब के होला त गोविन्दजी, अब तपाईँको विचारमा यो राजनीतिक षड्यन्त्र अब कसरी सतहमा आउला, कसरी देखिएला, देखिने गरी आउला कि नदेखिने गरी आउला कि अब भारतले गर्ने राजनीतिक षड्यन्त्र कस्तो होला?
भारतले नेपालमा राजनीतिक षड्यन्त्र गर्नबाट डराएको भन्ने चाहिँ हामीले अनुमान लाउन सक्छौँ। यो नेपालमा भन्दा पनि भारतमै त्यो विषयमा चाहिँ बढी चिन्ताका साथ त्यहाँ संसदमै प्रश्नहरू उठिरहेको अवस्था छ। यसले के बुझ्नु पर्यो भने नेपालले चाहिँ आफूलाई बलियो गर्दै लिएर जान सकेको खण्डमा भारतको नेपाल नीतिले काम नगर्ने, भारतले पनि नेपाललाई हेर्ने दृष्टिकोण बदलिरहेको अवस्थामा चाहिँ प्रत्यक्ष हस्तक्षेप त उसले गर्दैन, तर भारत र चीनलाई संयुक्त रूपमा चाहिँ असुरक्षा हुने गरी नेपालमा उसले सत्ता चाहँदैन, त्यसमा चाहिँ सत्ता फेरबदल गरिदिन्छ, यो चाहिँ हो नै।
यो यसकै सिलसिलामा चाहिँ भारतीय फरेन डिप्लोमेट श्याम शरण चाहिँ नेपाल आउनु भएको हो।
श्याम शरण,
बाहिर जस राजनीतिक वृत्तमा हल्ला छ, श्याम शरणजी चाहिँ नेपालमा हुनुहुन्छ, फलाना होटलमा बस्नु भएको छ, भेटघाटको क्रममा हुनुहुन्छ भन्ने कुराहरू त बाहिर अलिअलि सुनिरहेछ। तपाईँले के जानकारी पाउनु भएको छ? तपाईँको पनि फेसबुक स्ट्याटसमा देखाएको थिएँ मैले, श्याम शरण नेपालमा, अब राजनीतिक चलखेल सुरु, अब सरकार ढल्ने सम्भावना भनेर हाल्नु भएको थियो। के हो सर, यो प्रश्न दिनुहोस् त।
अब यसको आधिकारिक पुष्टि चाहिँ बाहिर आएको छैन। उहाँ चाहिँ अस्ति जो इन्डियाबाट नेपालमा एउटा प्लेन आयो, त्यो इन्डियनहरू लिएर जाने न्युमा आएर केही इन्डियनहरू लिएर गएको पनि हो। हामीले त्यसमा चाहिँ सहजै अनुमान गर्न सक्छौँ त्यो प्लेनमा अथवा कुनै माध्यमद्वारा श्याम शरण नेपालमा हुनुभएको जो कुरा चाहिँ हामीले पनि मान्छौँ। र यो अहिलेको स्थिति भनेको चाहिँ निकै एउटा जटिल स्थिति, राजनीतिक स्थिति जो छ नेपालको भारतलाई हेर्ने दृष्टिकोणमा चाहिँ एकदम अहिले नकारात्मक तरिकाले चाहिँ जो वृद्धि भएको छ, यसलाई न्यूनीकरण गर्नको निमित्त पनि श्याम शरणजी नेपाल आउनुभएको हुनसक्छ। र अहिले मुख्य विषय हाम्रो अनुमान के हो भने श्याम शरणजी नेपालमा आएर छलफल गर्नुपर्ने अवस्था पनि हामीले देख्छौँ। जसरी संविधान जारी हुनुभन्दा पूर्व 2072मा चाहिँ जो हाम्रो संविधान जारी भयो त्यस बेलामा पनि उहाँ आउनु भएको हो। र श्याम शरण हाम्रो नेपालको चाहिँ उहाँ भारतीय राजदूतावासको रूपमा जिम्मेवारी रहँदाखेरि 12 बुँदे समझदारी माओवादी र तत्कालीन सात दललाई चाहिँ वार्तामा ल्याउनको निमित्त उहाँको प्रमुख भूमिका छ। 12 बुँदे समझदारीको चाहिँ एउटा सूत्रधार पनि मानिन्छ। संविधानमा जो भारतको असन्तुष्टि थियो त्यस कुराको नि उहाँले प्रतिवाद गर्नुभएको हो। र अहिले मुख्यतया संविधान संशोधनको विषय हाम्रो जुन पछिल्लो नेपालको नक्सालाई लिएर अहिले हाम्रो निशान छापमै संशोधन गर्न पर्ने गरी संविधान संशोधन हुँदै थियो, त्यस विषयमा चाहिँ नेपालका चाहिँ विपक्षी दल नेपाली काङ्ग्रेस समेत सहमत भइसकेको अवस्थामा संविधान संशोधनको विषयलाई लिएर श्याम शरणजीले चाहिँ यहाँ केही भेटघाट गर्न आउनुभएको भन्ने हामीले चाहिँ अनुमान लगाउन सक्छौँ। यद्यपि यो पुष्टि भइसकेको चाहिँ छैन।
हामीले गरेको अनुमान र तपाईँले गरेको अनुमान ठ्याक्कै मिल्यो होइन त? जसरी मधेसी दलले चाहिँ यसमा अहिले षड्यन्त्र रचिरहेका छन्, मतलब यो संविधान संशोधन हुन नदिने र यस सँगसँगै अरू उहाँहरूको पनि संविधान संशोधनको एजेन्डाहरू चाहिँ मिक्स गरेर एकीकृत रूपमा चाहिँ लैजाने भन्ने कुराहरू अगाडि आएको थियो, त्यही नै हो। त्यसो भए प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई पनि लगेर यसमा सहमति जुटाउनको लागि अहिले भारतीय कूटनीतिज्ञ चाहिँ त्यही कारणले आउनु भएको हो।
हामीले यसलाई अझ यसरी बुझौँ, नेपालले जो एकमत विपक्षी दल आम नेपाली जनताको जो एकमतले हाम्रो नेपालको नक्सा नयाँ नक्सा फेरि जो जारी भयो त्यो नक्सा संविधान संशोधनमा ल्याउनुपर्छ, संविधान संशोधन हुनैपर्ने देखियो। र भारतले के चाहन्छ भने यो संविधान संशोधन गर्न नदिनको निमित्त तराईका पार्टीहरूलाई पनि भनिसकेको हुनुपर्छ, त्यो हामी अनुमान लगाउन सक्छौँ। तराईका पार्टीहरूले प्याकेजमा संविधान संशोधन गर्नुपर्छ भनेर अत्तो थापिरहेको सन्दर्भमा अब नेपाली काङ्ग्रेसले पनि हामी सरकारको साथमा छौँ यो नक्साको विषयमा, सीमाको विषयमा भनिरहँदा नेपाली काङ्ग्रेसले केन्द्रीय कमिटीको बैठकद्वारा चाहिँ निर्णय गरेको छैन। यद्यपि बाहिर चाहिँ राजनीतिक नेतृत्वहरूले चाहिँ भनिरहनु भएको स्थिति छ कङ्ग्रेसको। र यसले के बुझाउँछ भने हामी कतै भारतले यो संविधान संशोधन गर्न नदिनको निमित्त चाहिँ काङ्ग्रेसको एक किसिमको अलिकति स्पष्ट निर्णय नभइसकेको, तराईका पार्टीहरूले चाहिँ प्याकेजको कुराकानी लिएर आएर अड्काउने, यसको चाहिँ समग्रता निचोड भनेको संविधान संशोधन हुन नदिने पनि हुन सक्छ। हामीले त्यसरी आकलन गरौँ।
के छ यो संविधान संशोधन भएर निशान छापमा चाहिँ नेपालको नयाँ नक्सा राखिएन भने हाम्रो नक्साको भ्यालिडिटी हुँदैन?
संविधान संशोधन नभएसम्म त कसरी भयो र? निशान छापै जब हुँदैन भने त्यो चाहिँ अहिले मान्यता त्यसले पाउँदैन। संविधान संशोधन त
निशान छाप संविधान संशोधित संविधानमा हुनुपर्छ।
हुनुपर्छ, किन त्यसको व्याख्यै त्यही छ। र त्यसमा अर्को सबभन्दा ठुलो कुरो चाहिँ संविधानमा हाम्रो जमिन कति हो भन्ने पनि छैन, 1,47,181 वर्ग किलोमिटर भन्ने पनि छैन, मेची महाकाली मात्रै भन्ने छ र संविधान जारी हुँदाका बखतको भूगोल भनिया छ। यी सम्पूर्ण कुरालाई मिलाउनु पर्ने भएको हुनाले संविधान संशोधन चाहिँ हुनैपर्छ, नत्र यो मान्यता चाहिँ हुँदैन, मानिँदैन।
अब यसमा अड्कल थाप्नको लागि, अर्को थाप्नको लागि श्याम शरणजी काठमाडौँमा हुनुहुन्छ।
हामीले त्यही कुरा चाहिँ बुझ्नुपर्छ, किन सबभन्दा ठुलो कुरो त भारतको नेपालमा संविधानभित्र रहेको मूल विषय धर्मनिरपेक्षता ऊ चाहँदैन, सङ्घीयता पनि चाहँदैन। यो दुईटा विषयसँग चाहिँ मिलाउने कुरा पनि हुनसक्छ यसमा, होइन? अहिलेलाई संविधान संशोधन मधेसी मोर्चाहरूले पनि भनिरहेको यो चाहिँ संविधान प्याकेजमै संशोधन गर्ने गरी सहमति गरौँ भनिरहेको, अहिले नेपाली काङ्ग्रेसको पनि एक किसिमको अलिकति ढुलमुले तरिकाले मात्र आएको र नेपालमा जो राजनीतिक खिचातानी छ अनि एमसिसीको पनि जो विवाद छ, यसले चाहिँ समग्रतामा हामीले चाहिँ नेपालको संविधान संशोधन यसमा भारतको इन्ट्रेस्ट भनेको चाहिँ हिन्दू राष्ट्र घोषणा हुनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ भन्ने मुद्दा पनि सँगसँगै आएको हुनसक्छ र त्यसलाई प्याकेजमा सहमति गराउनको निमित्त पनि श्याम शरणजी यहाँ एउटा होमवर्क गर्नको निमित्त, त्यो तयारीको निमित्त रहनु भएको हामीले अनुमान लाउन सक्छौँ।
अब भनेपछि आजभोलि नै सरकार परिवर्तन भयो अथवा हुन सक्छ अथवा भइहालेको खण्डमा पनि हामीले आश्चर्य नमान्दा हुन्छ।
सरकार परिवर्तन भनेको चाहिँ यही प्याकेजमा संविधान संशोधनसँग जोडिन्छ र एमसिसीसँग पनि जोडिन्छ।
तर केपी ओली त यो पक्षमा छैन नि त।
र
केपी ओली त एमसिसी पनि पास गराउने र संविधान पनि संशोधन गराउने दुवै पक्षमा छ नि त। केपी ओली रहन्जेलसम्म भारतको स्वार्थ त पुरा नहुने भयो।
त्यसो त नेकपा भित्रकै झलनाथ खनाल जसले एमसिसी चाहिँ हुबहु पास गर्नुहुन्न भनेर भनिरहनु भएको छ र प्रधानमन्त्रीले एकतर्फी रूपमा चाहिँ पेलेर लिएर गएको खण्डमा दुर्घटनासम्म हुन्छ भनेर त स्वयं उहाँले भनिसक्नु भएको छ। त्यहाँको चाहिँ वरिष्ठ नेता हुनुहुन्छ। प्रधानमन्त्रीले चाहेर मात्रै यो एमसीसी पास हुने कुरा होइन, होइन, हामीले त्यसरी बुझ्नु पर्यो। यदि प्रधानमन्त्रीले जसरी हुन्छ पेलेरै जाने र संसदमा फेसै गर्ने हिसाबले जानुभयो भने एउटा दुर्घटना हुने चाहिँ हामीले राजनीतिक दुर्घटना हुने चाहिँ सहज अनुमान गर्न सक्छौँ। त्यसकारणले मूल कुरो त केपी ओलीको अहिलेको प्रधानमन्त्रीज्यूको एउटा मूल समस्या के देखियो भने पार्टीको निर्देशन उहाँले मानिरहनु भएको छैन र पार्टीले पनि स्पष्ट रूपमा चाहिँ एमसीसीको विषयमा नेकपाले निर्णय गरेको स्थिति पनि छैन, पार्टीमा उहाँहरूको छलफल पनि हुँदैन र नेकपाभित्रै चलेको ठुलो एउटा चाहिँ मतभेद के हो भने पार्टीले सरकार चलाउने कि सरकारले पार्टी चलाउने अथवा सरकारले एकलौटी जे निर्णय गरे पनि हुन्छ त भन्ने प्रश्न त्यहाँभित्रै रहेको अवस्थामा प्रधानमन्त्रीज्यूले चाहिँ जब एकलौटी रूपमा चाहिँ यो पास गर्छौँ भनेर जसरी भनिरहनु भएको छ, त्यसले चाहिँ के जनाउँछ भने नेकपा कतै दुर्घटनामा त जाँदै छैन भन्ने कुरा पनि जनाउँछ। र अब सरकारको यदि एमसीसी पास गराएर भए पनि सत्ता टिकाउने योजना हो भने चाहिँ नेपालमा राजनीतिक दुर्घटना यसले निश्चित देखाउँछ। त्यो एमालेकै नेताहरूले, के अरे हाम्रो नेकपाकै नेताहरू झलनाथ खनालज्यूले भनेको अनुसारले पनि स्पष्ट रूपमा देखिन्छ। सरकार अहिले तुरुन्तै चाहिँ परिवर्तन हुँदैन, समीकरणमा चाहिँ त्यसरी जाँदैन। सरकार यदि ढल्ने स्थिति आयो भने चाहिँ यसको सारा खेलको निचोड पर्सि अब 15 गते छ क्यारे बजेट भाषण, बजेट भाषणपछि चाहिँ यसलाई योजनाबद्ध रूपमा त्यो बजेट पास नगर्ने स्थिति पैदा गर्ने र त्यहीँबाट चाहिँ सरकारले राजीनामा दिने स्थिति विकास गर्न सकिन्छ। त्यो खेल पनि हुन सक्छ।
भनेपछि केपी ओली भारतको लागि अहिले अड्को भएको छन्।
भारतको लागि भन्दा नि चीन र भारत दुवैको लागि चाहिँ अहिले सिधा सिधा देख्दा चाहिँ अड्को देखियो। किन सबभन्दा डरलाग्दो त एमसीसी हो नि, र एमसीसी भनेको नेपालको लागि होइन, नेपालको लागि घात होइन। जुन कुरो यहाँ चाहिँ केही हाम्रो बौद्धिक व्यक्तित्वहरूले पनि भनिरहनु भएको छ, एमसीसी अत्यावश्यक छ, एमसीसी चाहिँ यहाँ लागू गर्नुपर्छ, नेपाल चाहिँ विकास हुने, नेपालको चाहिँ ऊर्जा क्षेत्रमा चाहिँ एउटा फड्को मार्ने, हामीले दक्षिणमा बिजुली बेच्नको निमित्त जुन प्रसारण लाइन हो भन्ने कुरा जो गरिरहनु भएको छ यो चाहिँ स्वाभाविक पनि हो, त्यो तर्कसङ्गत त हो। तर एमसीसी नेपालमा लागू हुनु भनेको चाहिँ यहाँ त अमेरिकी सत्ताको नयाँ एउटा स्टेसन होइन, त्यो चाहिँ खडा हुनु र त्यो स्टेसनको तिर सबभन्दा ठुलो तिर अहिले प्रत्यक्ष तिर चिनतर्फ हो, अर्को तिर चाहिँ भारततर्फ हो। त्यसकारण यो चिन र भारतकै लागि चाहिँ केपी ओलीको सत्ता अहिलेसम्म खतरा देखिन्छ।
अब के छ केपी ओलीको सम्भावित उपायहरू के होला नि त यो रणनीतिबाट, यो षड्यन्त्रबाट मुक्त हुने?
सबभन्दा ठुलो कुरो त नेकपाभित्रै एकमत हुनुपर्थ्यो। यो नेकपाको कुराकानी भयो, उहाँहरूको पार्टीको बैठकै बस्दैन, उहाँहरूको थायी कमिटीको बैठकै बस्दैन। त्यसकारणले हामीले के बुझ्नु पर्यो भने समस्या नेकपामा भयो र नेकपाको सरकार भएको कारणले सरकारमा समस्या स्वाभाविक भयो। अब यसको चाहिँ सेटलमेन्ट के हो त होइन, जो भारतसँग चाहिँ अहिले हाम्रो कालापानी क्षेत्रको जो विवाद छ, भारतमै बढी चाहिँ अब वार्ता नेपालसँग चाहिँ वार्ता अनिवार्य गर्नुपर्छ भनेर अहिले भारतले चाहिँ त्यो विषयमा बढी चासो देखाइरहँदा नेपालमा चाहिँ त्यस्तो एउटा संयन्त्र निर्माण गरिएन। यहाँ वार्ता गर्नको निमित्त हाम्रो तथ्य प्रमाणसहित सरकारले एउटा टोली तुरुन्त भारतले चाहिँ वार्ता गरेर बोलाएको खण्डमा कसलाई पठाउने त भन्ने तरिकाले पनि यहाँ सरकार तयार नदेखिएको।
तर आन्तरिक गृह कार्यमा त होला नि सरकार,
त्यसकारण यसको समस्या भनेको यो देखिएन, किन प्रधानमन्त्रीले एकलौटी जे निर्णय गर्नुभएको छ एकलौटी भएको हुनाले यो राज्य व्यवस्थापनको चाहिँ विश्वासिलो आधार यो होइन। त्यसले गर्दाखेरि यसको कारण भनेको चाहिँ अब नेकपै देखियो। अब नेपालको भविष्य भनेको नेकपाको हातमा रह्यो, हामीले त्यसरी बुझ्नु पर्यो।
भनेपछि नेकपा फुट्यो भने सक्यो
नेपाल त अब सकिँदैन, नेपाल त झन् बलियो हुँदैछ। यहाँ एमसीसी पास भए पनि चीन र भारतले चाहिँ प्रत्यक्ष रूपमा हस्तक्षेप गर्छ हेर्नु, तर मारमा नेपाली जनता त पर्छन्, तर फड्को मार्छ नि। त्यसकारण नेपालले अहिले परराष्ट्र नीतिलाई चाहिँ अलिकति नयाँ तरिकाले व्याख्या गर्नु पनि गर्नु पर्यो।
होइन? तर यस्तो भयो नि त गोविन्दजी, मैले देखेँ चाहिँ के देखेँ भने नि, एमसीसी पास भयो भने त चीन र भारतको पकड त फेरि पर हट्ने भयो नि त। उनीहरूको माइक्रो म्यानेजमेन्टले त नेपालमा काम नगर्ने भयो नि।
त्यस्तो हुँदैन। जसरी अहिले एमसीसीको रूपमा जसरी अमेरिका आयो भने, मानव हामीले एमसीसी पास भयो, यो प्रोजेक्ट लिएर आयो भने त्यसको काउन्टरमा त नयाँ प्रोजेक्टका साथ बीआरआईको परियोजनाका साथ चीन पनि त प्रवेश गर्छ। उनीहरूको त प्रत्यक्ष लडाइँको केन्द्र नेपाल हुने भयो।
त्यसकारण यहाँ त कोही साँडेको जुधाइ बादशाहको मिचाइ भने जस्तो चाहिँ नेपाल मारमा पर्ने हो। अब त्यो स्थिति चाहिँ मलाई लाग्छ चीन र भारतले नै हुन दिँदैन। यसको चाहिँ निर्णय भनेको नेकपाको हातमा हो, यो अहिलेको सरकारको हातमा हो। त्यसकारणले हामीले सबभन्दा पहिला त चीन र भारतसँग चाहिँ कूटनीतिक वार्ता गर्नु पर्यो। भारतसँग चाहिँ सीमाको जो विवाद छ, नेपालले चासो देखाउनु पर्ने ठाउँमा त्यो सीमा विवाद हल गर्नुपर्छ भनेर भारत अगाडि बढेको छ। अहिले योभन्दा पहिला वार्ता गर्छु गर्छु भनिकन जो भारतले अड्काउँथ्यो, अहिले भारतमै त्यहाँका मान्छेहरूले चाहिँ भारतलाई दबाब दिइरहेका छन्, त्यहाँका बुद्धिजीवीहरूले भारतलाई नै दबाब दिइरहेका छन्। तर नेपालमा चाहिँ त्यस्तो दबाब भएन। हेर्नुहोस्, अब यो भनेको चाहिँ चीन र भारत नेपालमा प्रत्यक्ष रूपमा प्रवेश गर्ने, नयाँ किसिमले प्रवेश गर्ने, एमसिसी आइसकेपछि त्यो वातावरण भन्ने कुरा
भनेपछि के लाग्छ गोविन्दजी, एमसिसी पास होला कि नहोला त? संसदमा टेबल होला कि नहोला त?
संसदमा टेबल भए पनि संसदबाट पास हुँदैन। नेपालले चीन र भारतलाई बायस गरेर जानै सक्दैन भन्ने चाहिँ हामीले बुझ्छौँ। यो एमसिसी जति नै प्रधानमन्त्रीले भन्नुभयो पनि अब यो त रणनीतिक कुरा पनि हुन्छ, सरकारको चाहिँ एउटा कूटनीतिक भनाइहरू पनि बाहिर आउँछ। त्यसकारण प्रधानमन्त्रीज्यूले चाहिँ यो एमसिसी पास नगर्नको निमित्त चाहिँ यो म जसरी नै पास गर्छु, बरु संसदबाट फेस गर्छु भनेर चाहिँ संसदबाटै फेल गराइसकेपछि त उहाँको नि फेस सेभिङ भयो अथवा यो सरकारको नि फेस सेभिङ भयो, जनताको दबावद्वारा चाहिँ यहाँबाट भएन भन्ने चाहिँ उहाँहरूलाई पनि बाटो हुने भएर प्रधानमन्त्रीले त्यो हिसाबबाट भनेको पनि हुनसक्छ। यो चाहिँ प्रधानमन्त्रीज्यूले नै जान्ने कुरा भयो। चीन र भारतको अगाडि एमसिसी पास हुन्छ जस्तो चाहिँ हामीलाई लाग्दैन।
अब थुप्रै व्यक्तिहरूले यो नयाँ नक्सा, नयाँ राजनीतिक नक्सा जारी गर्नुलाई चाहिँ एउटा राजनीतिक प्रोपोगान्डा भन्नुभएको छ होइन। अब यही नक्सा देखाएर आगामी चुनाव जित्ने र सत्तामा टिकिरहने खेल भनेर आरोप लगाउनु भएको छ, के यो सही हो सर?
म यो कुरा मान्दिनँ। तर हो के भन्दा यो सरकार चाहिँ नेपाली जनताको थप दबावमा परेको हो। योभन्दा पहिला पनि त नेपाली जनताको दबाव हुँदाहुँदै पनि यो नक्सा सार्वजनिक गरिएको थिएन, होइन? त्यसले गर्दाखेरि यो सरकारले जनताको दबाव महसुस गरेको कारणले गर्दा यो तिग्दम मात्रै होइन, यो अरूहरूले के के भन्नुहुन्छ, हाम्रो पार्टी नेपालले चाहिँ त्यसो भन्दैन। सरकार सुध्रेकै हो, सरकारको चाहिँ पछिल्लो चरण राष्ट्रको पक्षमा निर्णय गर्न बाध्य भएकै हो, यो जनताको दबावको कारणले हो भन्ने कुरा म बुझ्छु। र नेपाली जनता चाहिँ 74 भन्दा अगाडि जस्तो पनि अहिले छैन। 62-63 पछि नेपाली जनताको जो चेतना आयो र 74को चुनावपछि यो नेकपाले चाहिँ दुई तिहाई जितिसकेपछि अहिलेसम्म नेकपाको चाहिँ समीक्षा गर्दाखेरि नेपाली जनताले चाहिँ नयाँ तरिकाले चाहिँ समीक्षा गरिसकेको हुनाले यो आगामी चुनावको लागि रणनीति यदि नेकपाले बनाएकै हो भने यो नेकपाकै लागि प्रतिपादक हुन्छ। त्यसकारण यो अरू पार्टीले भनेको जस्तो, अरू कसैले भनेको जस्तो चाहिँ उहाँहरूले पछिल्लो भविष्य देखेर यो एउटा चुनाव जित्नको निमित्त जसरी 72को नाकाबन्दीमा केपी ओलीले बेनिफिट लिनुभयो त्यस्तै गरी हो भन्ने कुरा चाहिँ हामी मान्दैनौँ। यो जनताको दबावमा, सरकार दबावमा परेर चाहिँ यो निर्णय गरेको, यो राष्ट्रको पक्षमा निर्णय भएको चाहिँ हो। हामी चाहिँ त्यसरी
अब तपाईँ त्यतै भारतीय दूतावास वरपरतिरै बस्नुहुन्छ गोविन्दजी होइन? अहिले त फेरि थुप्रै व्यक्तिहरू भारतीय दूतावासको यता गेटबाट उता गेटबाट भित्र छिर्ने क्रम बढेको छ भन्ने कुरा बाहिर आएको छ, के हो, केही देख्नु बुझ्नु भएको छ?
होइन, देख्ने बुझ्ने भनेको चाहिँ प्रत्यक्ष रूपमा भारतको पछिल्लो बीजेपीको जो नेपाल नीति छ यो चाहिँ नेपाल सरकारले स्वागत गर्नुपर्छ, नेपाली जनताले स्वागत गर्नुपर्छ। यो कुरो हामीले कदापि भुल्नु हुँदैन। जसरी काङ्ग्रेस आएको पालामा नेपालमा जो रले प्रत्यक्ष रूपमा ह्यान्डलिङ गर्थ्यो त्यसलाई बीजेपीले ठ्याक्कै ब्लक गरेको छ, होइन? हामीले त्यस अर्थमा चाहिँ भारतीय दूतावासमा अनेकन योभन्दा पहिलाका जो घुसपैठ, हस्तक्षेप, गलत योजनाहरू बन्थ्यो त्यो बीजेपीले रोक्न खोजेको छ, कति रोक्न सक्यो सकेन हामीलाई थाहा छैन। तर हामीले यहाँ के देख्छौँ भने भारतले जसरी माइक्रो म्यानेजमेन्ट गर्थ्यो त्यसको प्रतिशत चाहिँ 50% भन्दा बढी घटेको हामीले चाहिँ सहजै अनुमान गर्न सक्छौँ। यस अर्थमा होला भारतमा पनि बीजेपी पनि अब आफै दबावमा परेको, त्यहाँको पुरानो रको चाहिँ दबावमा परेको पनि हुनसक्छ। तर बीजेपीले नेपालमा जो पछिल्लो चरण गर्न खोजेको कदम छ त्यो कदम चाहिँ नेपालको लागि स्वागतयोग्य कदम हो। नेपालको छाया शक्ति भनेको चाहिँ बीजेपी भन्ने कुरा हामीले बुझ्नुपर्छ।
भनेपछि बीजेपीको आडमा हामी हिँड्नुपर्ने हुन्छ।
आडमा भन्दा पनि नेपालको चाहिँ पावर भनेको को त, होइन? जसरी चिनले नेपालमा, सी जिनपिङले नेपालमा जो सम्बोधन गरेर जानुभयो, बीआरआईको परियोजना अन्तर्गत नेपाल निर्माणको एउटा खाका लिएर आऊ, हामी सफ्ट लोन दिन्छौँ, नेपाललाई विकास गर भनेर जसरी चिनले भनेर जानुभयो, भारतले पनि त हाम्रो दोस्रो चाहिँ नरेन्द्र मोदीजी दोस्रो पटक प्रधानमन्त्री भइसकेपछि उहाँहरूले नेपालमा चाहिँ त्यस्तो किसिमको हस्तक्षेप गर्नु भएको छ त भन्ने कुरा आउँछ होइन। यहाँ त पुरानो कर्मचारीहरूले गरेको ह्यान्डलिङ नै हो, रको संरचनाले गरेको हस्तक्षेप नै हो, त्यो त एकैचोटि कटौती त हुँदैन। त्यसकारणले बीजेपीलाई हामीले गलत तरिकाले बुझ्नुहुन्न र उसको चाहिँ छत्र छायामा अगाडि बढ्नुपर्छ भन्ने कुरा होइन। यस अर्थमा समस्या मूल कहाँ भइदियो भने यहाँका ठुला स्थापित राजनीतिक पार्टीहरू र अहिले सरकार चलाइरहेका पार्टीहरूको चाहिँ समस्या भयो। किनभने यिनीहरू उदाउने बेलामा माओवादी लगायत यिनीहरू सबै उदाउने बेलामा चाहिँ पश्चिमाको जगमा उदाए र अहिले काम कसको गर्नु पर्यो त भन्दा भारत र चिनको काम गर्नु पर्यो। नेपालले भारत र चिनलाई चाहिँ असुरक्षा हुने कदम त चाल्नु भएन नि त, जो नेपालमा अहिले त्यो संरचना छ। त्यसकारण चाहिँ नेपाल सरकार आफैमा चाहिँ अप्ठ्यारोमा पनि हो। त्यसकारण त हामीले भन्छौँ यो सरकारलाई त एमसिसी यस्तो भयो, यो नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छो बाउको अनुहार जस्तो पनि त हो। त्यसकारण सरकारलाई चाहिँ निकै अप्ठ्यारो परेको छ। समस्या समाधान गर्नलाई सरकार मलाई चाहन्छ जस्तो लाग्छ। मेरो अनुमान चाहिँ के हो भने नेकपा सिंहो नेपाली काङ्ग्रेस पनि भारतको इच्छा अनुसार, चिनको इच्छा अनुसार मूलत भारतले नेपालमा जो हिन्दू राष्ट्र ल्याइदिन खोजेको छ, हिन्दू राष्ट्र बनाउन चाहेको छ र चिनले सङ्घीयता खारेज चाहेको छ, यो नेकपाले पनि चाहन्छ, यहाँका सम्पूर्ण स्थापित राजनीतिक पार्टीहरूले चाहन्छन्। तर उहाँहरूको चाहिँ भर्याङ गलत तरिकाले बनेको हुनाले उहाँहरूलाई चाहिँ असुरक्षा छ। यो चाहिँ उहाँहरू पार्टीहरूले बोल्ने कुरा हो, नेतृत्वहरूले बोल्ने कुरा हो।
त्यसो भए नरेन्द्र मोदी नेपालको यो नयाँ नक्साबारे टेबल टक गर्नको लागि रेडी हुनुहुन्छ?
उहाँहरू आतुर हुनुहुन्छ, देखियो त त्यो नेपालभन्दा पनि भारतमा पो बढी चर्चा छ त
रुवाबासी चलाएछ त।
हो। अनि त त्यसकारण नेपालमा बरु यो भएन। यस अर्थमा त हामीले बरु नेपालले किन कमजोरी गरिरहेछ भन्ने कुरा चाहिँ
तर टेबल टक गरे पनि भारत त एकपक्षीय रूपमा पेलेरै जान खोज्छ नि सर, हो कि होइन भन्नुहोस् त?
त्यसको प्रत्युत्पादक त उसलाई हुन्छ भन्ने कुरा त 72 पछि जो भारतले नाकाबन्दी लगायो, भारतप्रति नेपाली जनताको जो असन्तुष्टि बढ्दो छ र नेपालमा चाहिँ जो चीन प्रवेश गर्यो, भारतले चाहिँ नेपाललाई साथ छोड्ने बित्तिकै नेपाल चीनसँग गयो भनेर त उसले भनिरहेछ त। त्यसकारण नेपाल चीनसँग गएको होइन, चीनले नेपाललाई थप सहयोग गरेको चाहिँ हो। अब नेपालले पनि त आफ्नो चाहिँ यहाँ उत्पादन शक्ति छैन भने भारतले जहिले पनि मिचा प्रवृत्ति राखिरहन्छ, अनेकन दुःख दिइरहन्छ भने त आफ्नो एउटा सहयोगी शक्ति त चीनलाई लिने कुरा त स्वाभाविक रह्यो। त्यसकारण नेपालको समस्या भन्दा पनि भारतमा उसलाई आफ्नो गलपासो भएको थियो, त्यसकारण त्यहाँबाट दबाब बढ्नुको त्यो कारण छ। लिम्पियाधुरा कालापानी क्षेत्र चाहिँ त्यो नेपालकै हो भनेर जो त्यहाँ प्रबुद्ध व्यक्तिहरूले जो प्रश्न उठाइरहनु भएको छ त्यो त भारतकै लागि दबाब हो नि। बरु नेपालले चाहिँ त्यो तयारी गरेन भन्ने चिन्ता हो हाम्रो चाहिँ। बरु शङ्का त नेपाललाई पो भयो त। अब प्रधानमन्त्रीले चाहिँ त्यो स्पिडलाई किन बुझ्न सक्नु भएन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो।
होइन, प्रधानमन्त्री त बोलिरहनु भएको छ नि। अब गोविन्दजीलाई के लाग्छ, नेपालको अतिक्रमित भूभागहरू फिर्ता आउँछ?
यो स्वाभाविक छ, किन प्रमाण त नेपालकै पक्षमा छ नि। अहिले भारतले अहिले पनि कुनै पनि प्रमाण पेश गरेको छैन, मात्रै उसले भन्छ 1816
भारतले त 204 वर्षसम्म त त्यो भूमिमा एकपक्षीय रूपमा उसले आफ्नो अधिकार जमाएको छ, उसले त प्रमाण कहिले पेश गरेकै छैन। आउला त त्यो भूमि फिर्ता।
अनि उसले भनिरहेछ नि त अहिले जुन 1962मा चीनसँग युद्ध हुँदाखेरि नेपाललाई सोधेर बसेको जमिन हो भनिरहेछ र काली नदी स्पष्ट रूपमा 1816 को सुगौली सन्धिले काली नदीलाई चाहिँ सीमा मानेको अवस्था भयो र त्यो सीमाको प्रमाण भारतबाट नि के कुराकानी आयो भने नेपालले तथ्य प्रमाणसहित आफ्नो तयारी गरोस्, हामी पनि आफ्नो दाबी तथ्य प्रमाणसहित चाहिँ हामी अगाडि बस्छौँ। अशोक मेहताजीले भन्नुभएको कुरा नि त्यही हो। र त्यो दुवै देशले आफ्नो तथ्य प्रमाणसहित टेबलमा बसिसकेपछि एक देशको तथ्य प्रमाण अर्को देशले नमानेको खण्डमा अन्तर्राष्ट्रिय प्राविधिक टोली समेत झिकाउन सक्छौँ भनिसकेपछि यो भारतबाट आएको कुरा हो। भारतको चाहिँ पूर्व जनरल अशोक मेहताले भन्नुभएको कुरा हो। भनेपछि भारतको तर्फबाट योभन्दा ठुलो चाहिँ वार्ता प्रस्ताव त अरू के हुन सक्छ? दुईटाको प्रमाण एकले अर्कोलाई नमान्ने, भारतले देखाएको तथ्य प्रमाण नेपालले नमान्ने, नेपालले देखाएको तथ्य प्रमाण भारतले नमान्ने हो भने त्यहाँ चाहिँ अरू राष्ट्रको चाहिँ प्राविधिक झिकाउने भनेर जो अन्तर्राष्ट्रिय अभ्यास छ, विश्वमा त थुप्रै यस्ता सीमाका त विवादहरू छन्, एक देश र अर्को देशबिच त थुप्रै देशमा छन्। त्योभन्दा राम्रो त भारतको प्रस्तावहरू के हुन्छ?
ओके, अब कति विश्लेषकहरूले कसरी बोलिरहनु भएको छ भने केपी ओली यति बेला खतरामा हुनुहुन्छ, भारतसँग टक्कर लिएको कारणले भन्नुभएको छ, कि केपी ओली सुरक्षित छन्?
केपी ओलीसँग उहाँ आफू सुरक्षित र असुरक्षित भनेको उहाँसँग जो एमसिसीको हतियार बोक्नुभयो त्यो हतियारको कुरा हो। त्यो हतियारलाई उहाँले डिस्पोज गर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरा हो। त्यो हतियार एमसिसीको हतियार पड्काउँछु भन्नुभयो भने त्यो उहीँ विस्फोट हुने कुरा भयो, यस अर्थमा उहाँ असुरक्षित हुने हो। होइन, यो एमसिसी चाहिँ हतियार हाम्रो छेउमा आइहाल्यो, अब यसलाई चाहिँ म डिस्पोज गर्छु भन्नुभयो भने यो स्वाभाविक रूपमा उहाँ सुरक्षित पनि हुनुहुन्छ। मलाई लाग्छ चीन र भारतको सहयोगमा उहाँले नीति बनाएको खण्डमा 5 वर्ष सरकार उहाँले चलाउनु पनि हुन्छ।
एमसिसी गोविन्द सर, केपी ओलीलाई भारतसँग स्ट्यान्ड लिएर बोल्नको लागि दम आएको एमसिसीकै हतियारले हो त?
त्यो नै हो, त्यो देखियो, त्यो प्रष्ट रूपमा देखियो। र उहाँलाई चाहिँ कैयौँ दबाब पनि छ नि, नेकपाभित्र पनि त कैयौँ मान्छे चाहिँ अमेरिकाको गाइडलाइनबाट चलेका मान्छेहरू छन्, त्यो एमसिसी नभई हुँदैन भन्ने त त्यहीँभित्र छन्। विपक्षी काङ्ग्रेसले त्यत्रो पेल्या छ, त्यस कारणले गर्दाखेरि हो। र फेरि हाम्रो केपी शर्मा ओलीज्यूलाई
काङ्ग्रेसले कहाँ पेलेको छ सर? काङ्ग्रेस त पास गर्नुपर्छ तुरुन्तै भन्ने पक्षमा छ नि, सभापतिले बोलिसक्नुभयो।
त्यसकारण त केपी ओलीलाई यो पास गर्नुपर्छ भनेर दबाब दिएको हो नि त, जबकि प्रधानमन्त्रीले नचाहेको पनि हुनसक्छ, अनि नेकपाले त चाहेको देखेन नि, उहाँलाई पास गर्नलाई दबाब नेपाली काङ्ग्रेसले पो दियो त।
तर नेकपाकै केही नेताहरू चाहिँ बाहिर मिडियामा चाहिँ पास गर्नु हुँदैन भनेर बोल्ने, अनि भित्रभित्र चाहिँ पास गर्नुपर्छ भनेर बोल्ने पो देखियो त सर।
त्यसकारण त भनेको अब संसदमा यो कुरो देखिन्छ। र नेकपाको सबभन्दा डरलाग्दो पक्ष नेकपाको पार्टी कमिटीको बैठकले निर्णय के पनि गरेन, संसदमा उसले हुर्की लाउँछ कि लाउँदैन भन्ने कुरा भयो क्या।
राष्ट्रपतिको राष्ट्रियता, उनीहरूको राष्ट्रपतिको जिम्मेवारीपन एमसिसी संसदमा कसले पास गर्छ गर्दैन भन्ने कुरामा रहने भयो।
राष्ट्रपतिसँग सरोकार भएन यो, संसदले चाहिँ निर्णय।
होइन, मैले भनेको मैले राष्ट्रपतिको जिम्मेवारीपन क्या, राष्ट्रपतिको तपाईँको वफादारी चाहिँ यो एमसिसी सदनमा जब टेबल हुन्छ कस कसले चाहिँ समर्थन गर्छन् र कस कसले समर्थन गर्दैनन् भन्ने कुराले त प्रश्न देखाउने भयो नि होइन नेपाली जनताहरूलाई।
ए अब यो निष्पक्ष रूपमा त्यहाँ गोप्य मतदान भयो भने चाहिँ त्यही नै कुरा बुझ्नु पर्यो। र योभन्दा पहिला हाम्रो संविधान जारी हुने बेलामा पनि त त्यो व्हिप जारी भयो, व्हिप जारी गर्छ कि गर्दैन यो पार्टीको निर्णय भएन क्या। त्यसकारण संसदीय व्यवस्थामा पार्टीको निर्णय पनि मान्नुपर्छ, सरकार पार्टीले चलाउने हो। यहाँ त सबभन्दा डरलाग्दो चाहिँ पार्टीको निर्णय नै सरकारले नमान्ने भन्ने जो अहिलेको स्थिति छ नि, हो त्यो चाहिँ डरलाग्दो भयो। त्यसकारण व्हिप जारी गरेर भए पनि पास गर्ने लाइनमा प्रधानमन्त्री देखिनुहुन्छ। यद्यपि अब उहाँले रणनीति रूपमा ल्याउनु भयो भए म संसदबाट फेस गर्छु भनेर चाहिँ संसद मार्फत एमसिसी फेल गराउने यो उहाँको चाहिँ अर्को एउटा नेपालको पक्षमा चाहिँ अलिकति कुटिल एउटा राजनीतिक खेल पनि हुनसक्छ।
भनेपछि संसदबाटै एमसिसी फेल गराउने केपी ओलीको चाल हुनसक्छ।
यो हुनसक्छ किनभने केपी ओलीले जो पछिल्लो चरण नेपाल राष्ट्रको पक्षमा जुन निर्णयहरू गर्दै आउनु भएको छ त्यो त निकै स्वागतयोग्य कदम छ नि। त्यसकारण उहाँहरूले जानी जानी चाहिँ एउटा प्रोटोकलको हिसाबले पनि सरकार प्रमुख भएको हैसियतले पनि एमसिसी त नेपाल सरकारले नै माग गरेको हो नि, चाहे नेपाली काङ्ग्रेसको पालामा होस् चाहे अरू कोही राजनीतिक दलको पालामा होस् होइन। अब सरकारले आह्वान गरेको हुनाले न अमेरिकाले त्यो प्रोजेक्ट पास गरेको हो नेपालसँग चाहिँ। अमेरिकाले नेपाललाई यो लागू गर गर भनेर त होइन, उसले चाहिन्छ भने पेस गर भने नेपालले प्रपोजल हाल्यो। ज्ञानेन्द्र बहादुर कार्की चाहिँ अर्थमन्त्री हुँदाखेरिको कुरा हो यो। त्यसकारण चाहिँ प्रधानमन्त्रीले चाहेर भए पनि यो पास चाहिँ नहुने पनि स्थिति हुनसक्छ र उहाँले बाध्यताले सरकारको हैसियतले आफूले एउटा कुटिल राष्ट्रको पक्षमा चाहिँ योजनाबद्ध रूपमा चाहिँ फेल गराउने कार्य गर्न खोजेको पनि हुनसक्छ। संसदबाट म फेस गर्छु भन्नुको अर्थ त्यता पनि हुनसक्छ।
हस् सर, अब आगामी राजनीतिक आयामहरू तपाईँ हामी हेर्दै जाउँला, पछि पनि फेरि बहस गरौँला। आजको महत्त्वपूर्ण विचारहरूको लागि धन्यवाद दिन चाहन्छु।
अन्तिममा मैले तपाईँलाई के भन्छु भने यो सारा अहिले चाहे कोरोनाको कहर होस्, चाहे नेपालको चाहिँ अस्थिर राजनीतिक एउटा अभ्यास जो हामीले बाहिर देखिरहेछौँ, यसले नैराश्यतातर्फ चाहिँ लाँदैन। नेपाली जनताको चेतना चाहिँ राष्ट्र र राष्ट्रियताको पक्षमा उच्च भएको हामीले पाउँछौँ। नेपाल अब जसरी पनि अगाडि बढ्छ, पछाडि चाहिँ हट्दैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। हाम्रो पार्टी नेपालको जो भनाइहरू म मार्फत पिएनपी मिडियाले बाहिर ल्याइदिनु भएको छ, त्यसको निमित्त हाम्रो तर्फबाट धेरै धेरै नमस्कार, जय होस्।